नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिएससी बुस्टअपमा। साथीहरू, माध्यमिक तह केन्द्रित कमान्डो कोर्सको आजको तेस्रो दिनमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। र साथीहरूलाई आजको क्लास सुरु गर्नुभन्दा अगाडि के जानकारी गराउँ भन्दा नि, साथीहरू पढ्ने तरिका दुईटा हुन्छ कि हामी अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पढ्दैछौँ कि सब्जेक्टिभ पोइन्ट अफ भ्यूले। सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पढ्दैछौँ भन्ने लेखन शैली छुट्टै हुन्छ, त्यसको पढाइको स्टाइल छुट्टै हुन्छ। तर अहिले हामी अब्जेक्टिभ क्वेसन मिलाउनुको निमित्त सोही प्रकारको चाहिँ स्ट्राटेजीले पढ्नुपर्ने हुन्छ। हिजोको साथीहरूको कमेन्टमा हेर्दा पनि यतिले पुग्ला र भन्ने कुरो चाहिँ धेरै रहेको थियो। म दाबीका साथ चाहिँ भन्छु साथीहरू, 100% कन्फिडेन्सका साथ भन्छु, मैले यहाँ गरेका विषयवस्तुहरू मात्र जान्नुभयो भने तपाईको चाहिँ यो युनिटबाट आउने क्वेसन 100% मिल्छ, ढुक्क हुनुहोस्, त्यसमा कुनै डाउटै छैन। तर मैले यहाँ गरेका विषय चाहिँ एक एक चाहिँ जान्नु पर्यो, कन्सेप्ट टोटल्ली क्लियर हुनु पर्यो। त्यस कारणले गर्दा यस भिडियोलाई अन्तिम समयसम्म हेरेर आफूलाई चाहिँ अब्बल बनाउनु होला भन्ने आग्रह गर्दै अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। साथीहरू, आज म युनिट 3 अन्तर्गत शिक्षा खण्डको युनिट 3 अन्तर्गत चर्चा गर्न गइरहेको छु। युनिट 3 मा रहेको छ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त। यसमा दुईवटा सब टपिक रहेका छन्। 3.1 मा चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व रहेका छन् भने 3.2 मा चाहिँ सिकाइका सिद्धान्तहरू रहेका छन्। सबभन्दा पहिले म 3.1 मा चर्चा गर्न चाहन्छु। 3.1 मा रहेको छ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। यस अन्तर्गत चाहिँ सिकाइको स्थानान्तरण, स्मरण, बिस्मरण र उत्प्रेरणा हो। यी चारवटा विषयवस्तुमा चाहिँ तपाईहरू क्लियर हुनुपर्ने हुन्छ। अब त्यसो भने सिकाइको स्थानान्तरण भनेको के हो त? सबभन्दा पहिले यसमा जाउँ। सिकाइको स्थानान्तरण, ट्रान्सफर अफ लर्निङ। यो सिकाइको स्थानान्तरणमा तपाईले तीनवटा विषयवस्तु जान्नुपर्ने हुन्छ। पहिलो, सिकाइको स्थानान्तरण भनेको के हो, दोस्रो सिकाइ स्थानान्तरणको प्रकार, र तेस्रो सिकाइ स्थानान्तरणका सिद्धान्त। यति जान्नुभयो भने यो सिकाइको स्थानान्तरणबाट आउने क्वेसनहरू चाहिँ 100% मिल्छ साथीहरू। त्यसो भने सिकाइ स्थानान्तरण चाहिँ के हो त नि? सिकाइ स्थानान्तरण भनेको चाहिँ के हो त भन्दा एउटा परिस्थितिमा सिकेको सिकाइले एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा प्रभाव पार्नु वा सहयोग गर्नुलाई चाहिँ सिकाइको स्थानान्तरण भनिन्छ। ख्याल गर्नु है त, सहयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। हेर्नुहोस् है त, एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा प्रभाव पार्नु वा सहयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। जस्तो साथीहरू, विद्यालयमा सिकेको जोड घटाउ बजारमा सामान किन्दा प्रयोग गरियो भने त्यो चाहिँ के भयो? सिकाइको स्थानान्तरण भयो। यसमा चाहिँ क्लियर हुनु होला। अब त्यसो भने सिकाइ स्थानान्तरणका प्रकार चाहिँ के के छन् त नि? सिकाइ स्थानान्तरणका प्रकार। सिकाइ स्थानान्तरण प्रकार चाहिँ जम्मा तीनवटा छन् साथीहरू। सकारात्मक स्थानान्तरण, अर्को छ नकारात्मक स्थानान्तरण, त्यसै गरी अर्को छ साथीहरू शून्य स्थानान्तरण। शून्य स्थानान्तरण। अब सकारात्मक स्थानान्तरण भनेको चाहिँ के भन्दा एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा सघाउ पुर्याएमा, यति जान्नुहोस्, सघाउ पुर्याएमा, एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा सघाउ पुर्याएमा त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। जस्तो यो साइकल सिकेको हैन व्यक्तिलाई मोटरसाइकल सिक्न सजिलो हुनु चाहिँ के हो? सिकाइ, यो चाहिँ के हो? सकारात्मक स्थानान्तरण। यति कुरो ख्याल गर्नु है त। साइकल सिकेको व्यक्तिलाई, साइकल सिकेको चाहिँ व्यक्तिलाई मोटरसाइकल सिक्न सजिलो हुनु भनेको सकारात्मक स्थानान्तरण हो। अब त्यसो हो भने नकारात्मक स्थानान्तरण भनेको चाहिँ के हो भन्दा नकारात्मक स्थानान्तरण भनेको चाहिँ एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा बाधा उत्पन्न गरेमा, बाधा उत्पन्न सहयोग नगरेमा, सहयोग नगरेमा, एक परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा बाधा उत्पन्न गरेमा अथवा सहयोग नगरेमा त्यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ साथीहरू। जस्तो मैदानमा हिँड्न अभ्यस्त भएको व्यक्ति पहाडमा हिँड्न गयो भने त्यति बेला चाहिँ के हुन्छ? बाधा उत्पन्न हुन्छ। अथवा यो राइट ह्यान्ड ड्राइभिङ गर्ने व्यक्तिलाई चाहिँ लेफ्ट ह्यान्ड ड्राइभिङ गर्नु पर्यो भने चाहिँ त्यति बेला के हुन्छ? बाधा हुन्छ। त्यो भनेको चाहिँ के हो? नकारात्मक स्थानान्तरण हो साथीहरू। ख्याल गर्नुहोस् है, इक्जाम्पल पनि ख्याल गर्नु होला, इक्जाम्पल पनि आउनु गर्छ। जस्तो यो मैदानको कुरो र पहाडको कुरो, मैदान हैन पहाड, लेफ्ट ह्यान्ड ड्राइभ, त्यसै गरी राइट ह्यान्ड ड्राइभ। तपाईहरुलाई इक्जाममा चाहिँ हैन इक्जाम्पल दिएर यो चाहिँ के को उदाहरण हो भन्ने तरिकाले सोध्न सक्छ। जस्तो साइकल सिकेको व्यक्तिलाई मोटरसाइकल सिक्न सजिलो हुनु तलको मध्ये कुन स्थानान्तरणसँग सम्बन्धित छ हैन भन्ने तरिकाले क्वेसन गर्छ। त्यस कारणले गर्दा इक्जाम्पल पनि जान्नु होला। यो भयो साथीहरू नकारात्मक स्थानान्तरण। अब शून्य स्थानान्तरण भनेको चाहिँ के भन्दा शून्य स्थानान्तरण भनेको चाहिँ एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा सकारात्मक अथवा चाहिँ नकारात्मक कुनै पनि प्रभाव नपार्नु, कुनै प्रभाव नपार्नु। हेर्नुहोस् है त, एक परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा चाहिँ सकारात्मक प्रभाव पनि नपार्ने, नकारात्मक प्रभाव पनि नपार्ने अथवा बाधा पनि उत्पन्न नगर्ने गरे भने चाहिँ त्यस्तो खाले स्थानान्तरणलाई के भनिन्छ? शून्य स्थानान्तरण भनिन्छ। जस्तो साथीहरू यो कविता लेख्ने व्यक्तिलाई, फुटबल खेल्न लगाइयो, फुटबल खेल्न लगाउनु, हेर्नुहोस् है। अब कविता लेख्ने व्यक्तिलाई फुटबल खेल्न लगाइयो भने त्यति बेला सहयोग पनि गर्दैन, बाधा पनि उत्पन्न गर्दैन, होइन त? त्यस कारणले हेर्दा यो चाहिँ के भयो? शून्य स्थानान्तरण साथीहरू। अब म प्रवेश गर्न चाहन्छु साथीहरू सिकाइ स्थानान्तरणका सिद्धान्त। सिकाइ स्थानान्तरणका सिद्धान्तमा स्थानान्तरणका चाहिँ सिद्धान्त मुख्य चारवटा रहेका छन्। पहिलो छ मानसिक अनुशासनको सिद्धान्त। मानसिक अनुशासनको सिद्धान्त। तपाईहरुलाई चाहिँ इक्जाममा चाहिँ फलानो सिद्धान्तका प्रतिपादक को हुन् भनेर सोध्छ, ख्याल गर्नु होला। यसमा जान्न पर्ने भनेको कुन सिद्धान्त हो र त्यस सिद्धान्तको प्रतिपादक को हो, यति कुरो ख्याल गर्नु पर्यो। अब मानसिक अनुशासनको सिद्धान्तका प्रतिपादक चाहिँ को हुन् भन्दा प्लेटो। प्रतिपादक चाहिँ प्लेटो। अब दोस्रो चाहिँ रहेको छ साथीहरू केही समान तत्त्वको सिद्धान्त। के अरे साथीहरू, दोस्रो रहेको छ केही समान तत्त्वको सिद्धान्त। केही समान तत्त्वको सिद्धान्तका चाहिँ प्रतिपादक रहेका छन् साथीहरू थर्नडाइक। ख्याल गर्नु होला है, थर्नडाइक। त्यस्तै अर्को छ सामान्यीकरणको सिद्धान्त। तेस्रो रहेको छ सामान्यीकरणको सिद्धान्त। सामान्यीकरणको सिद्धान्तको चाहिँ प्रतिपादक रहेका छन् चार्ल्स जड। भने सामान्य तथा विशिष्ट तत्त्वको सिद्धान्त अर्को रहेको छ। चौथो चाहिँ सामान्य तथा विशिष्ट तत्त्वको सिद्धान्त। सामान्य तथा विशिष्ट तत्त्वको सिद्धान्त चाहिँ सिद्धान्तका प्रतिपादक चाहिँ स्पियरम्यान रहेका छन्। प्रतिपादक चाहिँ स्पियरम्यान रहेका छन् र यसलाई theory of G and S पनि भनिन्छ साथीहरू है त। यसलाई के भनिन्छ? Theory of G and S, theory of general and theory of specific पनि भनिन्छ। यसलाई अर्को शब्दमा टु फ्याक्टर थ्योरी पनि भनिन्छ। के भनिन्छ? टु फ्याक्टर थ्योरी पनि भनिन्छ साथीहरू। यसमा चाहिँ यति कुरो जान्नु पर्यो तपाईहरुले। यी भए साथीहरू सिकाइ स्थानान्तरणका सिद्धान्त। ल साथीहरू, अब म लाग्छु स्मरणतर्फ। स्मरणलाई स्मृति पनि भनिन्छ। अब स्मरण भनेको के हो त भन्दा पहिले सिकेका विषयवस्तुलाई, पहिले सिकेका विषयवस्तुलाई आवश्यक परेको बेला, आवश्यक परेको बेला। साथीहरू स्मरण भनेको चाहिँ के हो भन्दा पहिले सिकेका विषयवस्तुलाई आवश्यक परेको बेला सम्झनु। अर्को शब्दमा प्रत्याहान गर्ने कार्य पनि भनिन्छ। यो प्रत्याहान भन्ने शब्द तलको मध्ये केसँग सम्बन्धित छ भन्यो भने चाहिँ के हुन्छ? स्मरण हुन्छ साथीहरू, प्रत्याहान। अब स्मरणमा तपाईहरुलाई आयो भने यो दुईटा वर्ड भन्दा केही पनि आउँदैन, ख्याल गर्नु होला साथीहरू। कि प्रत्याहान आउँछ कि पहिले सिकेका विषयवस्तुलाई आवश्यक परेको बेला सम्झिनु भन्ने वर्ड हुन्छ। योभन्दा अरू केही हेर्नै पर्दैन स्मरणको सवालमा, यति कुरो चाहिँ ख्याल गर्नु होला। अब म विस्मरणमा प्रवेश गर्न चाहेँ साथीहरू। अब विस्मरण भनेको बिर्सनु हो भन्ने तरिकाले पढेर हैन अब्जेक्टिभमा चाहिँ आन्सर हेड चाहिँ हुँदैन साथीहरू। विस्मरण भनेको के हो भन्दा बितेका अनुभवहरू सम्झनामा ल्याउन नसक्नु है त। बितेका अनुभवहरू सम्झनामा ल्याउन नसक्नु, सम्झनामा ल्याउन नसक्नु भनेको चाहिँ बिस्मरण है त। यो चाहिँ एक निष्क्रिय मानसिक प्रक्रिया हो। यो के हो? ये निष्क्रिय मानसिक प्रक्रिया हो। बिर्सनु भनेको निष्क्रिय मानसिक प्रक्रिया। यति भए साथीहरू विस्मरणको बारेमा। अब यो विस्मरणका केही कारणहरू पनि रहेका छन्। विस्मरणका कारणहरू के कारणले गर्दा बिर्सिन्छ त भन्ने सम्बन्धमा विस्मरणका कारणहरू रहेका छन्। यसमा चाहिँ सामान्य कारण र सैद्धान्तिक कारण रहेका छन् साथीहरू। सामान्य कारण, अब सामान्य कारण अन्तर्गत चाहिँ पहिलो रहेको छ जस्तो यो शारीरिक कारण, कारण अन्तर्गत चाहिँ जस्तो उमेर, स्वास्थ्य, मादक पदार्थ चाहिँ सेवन, मस्तिष्क, त्यस्तै साथीहरू यो मादक पदार्थ सेवन, मस्तिष्क घात, स्ट्रेस, यो तनाव भयो भने पनि के हुन्छ? बिर्सिन्छ। उमेरको कारणले गर्दा बिर्सिन्छ, बढी उमेर छ भने, स्वास्थ्य स्थिति अलिकति सन्तोषजनक छैन भने पनि हैन बिर्सिने सम्भावना हुन्छ। मादक पदार्थ सेवन, मस्तिष्कघात, स्ट्रेस भयो भने चाहिँ बिर्सिन्छ। यी चाहिँ शारीरिक कारण अन्तर्गत चाहिँ पर्दछन् साथीहरू। अर्को छ साथीहरू के भन्दा सिकाइसँग सम्बन्धित कारण, सिकाइसँग सम्बन्धित कारण। अब सिकाइसँग सम्बन्धित कारणमा चाहिँ विशेष गरी यो शिक्षण विधिका कुरा हैन, त्यसै गरी शिक्षण सामग्रीका कुराहरू, लेटेस्ट टिचिङ मेथड युटिलाइज भयो भने, शैक्षिक सामग्रीको प्रयोग गरियो भने हैन त्यति बेला चाहिँ स्मरण हुन्छ। तर शिक्षण विधि चाहिँ उपयुक्त छैन, सामग्रीको पनि प्रयोग गरिएको छैन भने त्यति बेला के हुन्छ? बिस्मरण हुने सम्भावना बढी हुन्छ। यी भए साथीहरू सामान्य कारण। सामान्य कारण अन्तर्गत चाहिँ शारीरिक कारण र के सामान्य कारण अन्तर्गत चाहिँ यो शारीरिक कारण र सिकाइसँग सम्बन्धित कारण भन्यो भने सिकाइसँग सम्बन्धित कारण हुँदा रहेछन् भने दोस्रोमा चाहिँ सैद्धान्तिक कारण, दोस्रो चाहिँ सैद्धान्तिक कारण। अब सैद्धान्तिक कारणमा चाहिँ विशेष गरी तीनवटा छन् साथीहरू। एउटा चाहिँ अनुपयोगको सिद्धान्त, अनुपयोगको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त। अहिले एउटा कुरो पढ्यो, एकछिनपछि फेरि अर्को कुरो पढ्यो भने पहिलोको पढ्यो भने अब पछिकोले पहिलोकोलाई के गर्छ? हस्तक्षेप गर्छ, जसको कारणले गर्दा बिर्सिने सम्भावना हुन्छ साथीहरू। अर्को छ दमनको सिद्धान्त, दमनको सिद्धान्त। कतिपय कुराहरू हामीले बिर्सनै पर्ने हुन्छ, बिर्सनुको निमित्त दबाइन्छ, त्यस कारणले गर्दा पनि त्यो चाहिँ बिर्सिन्छ भन्ने कुरो रहेको छ साथीहरू। यी भए साथीहरू विस्मरणका कारणहरू। स्थानान्तरणको कुरा गरे, स्मरणको कुरा गरे, विस्मरणको कुरा गरे। अब म प्रवेश गर्न चाहन्छु साथीहरू उत्प्रेरणा, मोटिभेसन। यो मोटिभेसन चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्स मानिन्छ। यो च्याप्टर मोटिभेसन च्याप्टर अलिकति बढी नै इम्पोर्टेन्स मानिन्छ। तपाईहरुलाई योबाट एउटा क्वेसन आउने चाहिँ सम्भावना रहेको छ। अब सबभन्दा पहिला लगाउँ साथीहरू, यो उत्प्रेरणा भनेको चाहिँ के हो त नि? हामीले इक्जाममा उत्प्रेरणा के हो भनेर लेख्न गइरहेका छैनौँ, उत्प्रेरणाबाट आउने अब्जेक्टिभ क्वेसन मिलाउन गइरहेका छौँ। त्यो तरिकाले पढ्नु पर्यो। उत्प्रेरणा भनेको चाहिँ वाञ्छित कार्य गर्नको लागि प्रोत्साहित गर्ने प्रक्रिया। नम्बर फर्स्ट, वाञ्छित कार्य गर्नको लागि प्रोत्साहित। शब्दमा भन्दा यो भनेको चाहिँ काम गर्ने इच्छा शक्ति हो। उत्प्रेरणाले चाहिँ काम गर्ने इच्छा शक्तिलाई जनाउँछ। अझ अर्को शब्दमा भन्दा यो चाहिँ भित्रैबाट आउने जागरण, भित्रैबाट आउने जागरण, गरम गरम लाग्ने, भित्रैबाट आउने जागरण। जस्तो इक्जाममा यस्तो आयो, तलको मध्ये उत्प्रेरणाको उदाहरण कुन हो भनेर आयो। जस्तो नम्बर फर्स्ट, रामले कम्प्युटर सिक्यो। नम्बर 2, सीताले कम्प्युटर चलाउन जान्ने भइन्। नम्बर 3, हरिले कम्प्युटर सिक्नको निमित्त इच्छा देखायो भन्यो भने यसमा उत्प्रेरणा भनेको चाहिँ हरिले कम्प्युटर सिक्ने इच्छा देखायो भन्नुहुन्छ साथीहरू। ख्याल गर्नु, इच्छा देखायो, इच्छा शक्ति देखाउनु चाहिँ के हो? उत्प्रेरणा हो। यसमा चाहिँ एकदम क्लियर हुनु होला है त उत्प्रेरणा। अब उत्प्रेरणाका प्रकार बताउँ। उत्प्रेरणाका प्रकारको कुरो गर्दा साथीहरू यो विशेष गरी जन्मजात र आर्जित दुई प्रकारका हुन्छन्। पहिलो यसरी जाउँ, उत्प्रेरणा, जन्मजात उत्प्रेरणा। यो जन्मजात उत्प्रेरणालाई प्राथमिक उत्प्रेरणा पनि भनिन्छ अथवा यसलाई जैविक हैन उत्प्रेरणा पनि भनिन्छ। ख्याल गर्नुहोस्, भन्दा भोक, तिर्खा, आराम, प्रेम हैन, यौन चाहना, यी चाहिँ जन्मजात उत्प्रेरणाभित्र पर्दछन्। तपाईहरुले एक्जाममा चाहिँ जन्मजात उत्प्रेरणाभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्छ। त्यस कारणले गर्दा जन्मजात उत्प्रेरणाभित्र यी विषयवस्तु पर्छन् भन्ने कुरो चाहिँ जान्नु पर्यो साथीहरू। अर्को रहेको छ आर्जित उत्प्रेरणा। अर्को रहेको छ आर्जित उत्प्रेरणा। अब आर्जित अर्को रहेको छ साथीहरू आर्जित उत्प्रेरणा। आर्जित उत्प्रेरणा पनि दुई प्रकारका रहेका छन्, एउटा सामाजिक उत्प्रेरणा, अर्को व्यक्तिगत उत्प्रेरणा। एउटा के सामाजिक उत्प्रेरणा, अर्को चाहिँ व्यक्तिगत उत्प्रेरणा। अर्को चाहिँ व्यक्तिगत उत्प्रेरणा। ओ तपाईहरुले बुझ्ने भाषामा भन्दा आर्जित उत्प्रेरणा भनेको चाहिँ हैन स्याबासी दिने कुरो हैन, धन्यवाद दिने कुराहरू चाहिँ के भित्र पर्छन्?
स्याबासी दिने कुरो, धन्यवाद दिने कुरो, हैन, पुरस्कार दिने कुरो चाहिँ के भित्र पर्छन् भन्दा आर्जित उत्प्रेरणा भित्र पर्दछन्। र आर्जित उत्प्रेरणा पनि दुई प्रकारका हुन्छन्, एउटा सामाजिक उत्प्रेरणा र अर्को व्यक्तिगत उत्प्रेरणा। अब विशेष गरी आत्मसम्मान, हैन, सुरक्षाका कुराहरू, आत्मसम्मान, सुरक्षाका कुराहरू चाहिँ सामाजिक उत्प्रेरणाभित्र पर्दछन् भने व्यक्तिगत उत्प्रेरणामा चाहिँ के हुन्छ भन्दा यो व्यक्तिको चाहिँ जीवनको लक्ष्य के हो त्यसले चाहिँ ड्राइभ गरिरहेको हुन्छ। जीवनको लक्ष्य, मेरो लक्ष्य यो हो भनिसके पछाडि त्यसले व्यक्तिलाई चाहिँ अहेड जानुको निमित्त के गर्छ, हैन, मोटिभेसन गर्छ। साथीहरू पहिलोमै जान्नुहोस्, जन्मजातभित्र के के पर्दो रहेछ, आर्जितभित्र पनि दुईटा, सामाजिक भित्र के के पर्दो रहेछ र व्यक्तिगत भित्र के पर्दो रहेछ भन्ने कुरो जान्नु पर्यो। अब उत्प्रेरणाका सिद्धान्तमा म प्रवेश गर्न चाहन्छु। उत्प्रेरणाका सिद्धान्त, उत्प्रेरणाको सिद्धान्तको कुरा गर्दा साथीहरू पहिलो रहेको छ मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त। मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त, मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त। यो चाहिँ अब्राहम मास्लोले सन् 1943 मा चाहिँ प्रतिपादन गरेका हुन्। यो एकदमै इम्पोर्टेन्स रहेको छ साथी। उनले मान्छेका आवश्यकताहरू पद सोपानमा रहेका हुन्छन् भनेका छन्। मान्छेका आवश्यकताहरू पद सोपानमा रहेका हुन्छन् र ती आवश्यकताहरू पाँचवटा छन् भनेका छन्। पहिलो आवश्यकता चाहिँ शारीरिक आवश्यकता भनेका छन्। ख्याल गर्नुहोस् है साथीहरू, पहिलो आवश्यकता चाहिँ शारीरिक आवश्यकता भनेका छन्। शारीरिक आवश्यकताभित्र चाहिँ विशेष गरी के के पर्छन् भन्दा शारीरिक आवश्यकताभित्र चाहिँ यो गाँस, बाँस, कपास र सहवास, यी चारवटा विषयवस्तु चाहिँ शारीरिक आवश्यकताभित्र पर्दछन् उनले भनेका छन्। भने दोस्रो रहेको छ सुरक्षाको आवश्यकता। सुरक्षाको आवश्यकता। अब यो सुरक्षाको आवश्यकतामा चाहिँ साथीहरू यो खतरा, हैन, भयबाट मुक्तिका कुराहरू पर्दछन्। खतरा, भयबाट मुक्ति लिने कुराहरू सुरक्षाको आवश्यकतामा पर्दछन् भने तेस्रोमा चाहिँ रहेको छ साथीहरू, तेस्रोमा चाहिँ सामाजिक आवश्यकता। सामाजिक आवश्यकता, सामाजिक आवश्यकता भनेको चाहिँ विशेष गरी माया, ममता, हैन, स्नेह पाउने कुरो। माया, ममता, हैन, स्नेह प्राप्त गर्ने कुरो चाहिँ सामाजिक आवश्यकताभित्र पर्दछ भने चौथो रहेको छ साथीहरू, सम्मानको आवश्यकता। सम्मानको आवश्यकता, सम्मानको आवश्यकतामा चाहिँ प्रतिष्ठा, इज्जत प्राप्त गर्ने कुरो पर्दछ। प्रतिष्ठा, हैन, इज्जत प्राप्त गर्ने कुरो पर्दछ भने अन्तिममा रहेको छ साथीहरू सेल्फ एक्चुअलाइजेसन अथवा आत्मतृप्ति, जे छ त्यसैमा सन्तोष गर्ने। यस प्रकार मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त अनुसार मान्छेका आवश्यकताहरू चाहिँ पद सोपानमा हिरार्किकमा रहेका हुन्छन्। यो तलदेखि माथि हो, ख्याल गर्नुहोस्। पहिलो आवश्यकता शारीरिक आवश्यकता हो। शारीरिक आवश्यकता पुरा भएपछि मात्रै, यो शारीरिक आवश्यकता पुरा भएपछि मात्रै मान्छे दोस्रो चरणमा प्रवेश गर्छ, सुरक्षाको आवश्यकता। सुरक्षाको आवश्यकता पुरा भएपछि मात्रै सामाजिक आवश्यकतामा प्रवेश गर्छ भने सामाजिक आवश्यकता पुरा भएपछि मात्रै सम्मानको आवश्यकतामा प्रवेश गर्छ र सम्मानको आवश्यकता पुरा भएपछि मात्रै सेल्फ एक्चुअलाइजेसनमा चाहिँ मान्छे प्रवेश गर्छ। अब तपाईहरुलाई सोध्ने क्वेसन चाहिँ कसरी हो भन्दा मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त अनुसार पहिलो आवश्यकता कुन हो, अन्तिम आवश्यकता कुन हो, तेस्रो आवश्यकता कुन हो, यो तरिका। अथवा सामाजिक आवश्यकता भित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन। मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त अनुसार शारीरिक आवश्यकतामा तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने तरिकाले चाहिँ क्वेसन गर्छ। यो चाहिँ मास्लोले सन् 1943 मा निकालेका हुन्। ख्याल गर्नुहोस् है, मास्लोले सन् 1943 मा ल्याएको अवधारणा हो। ल साथीहरू, यो मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्त, यो चाहिँ यो चार्ट पुरै कण्ठ गरेर जानु होला साथीहरू। यदि कण्ठ गर्नु भने मास्लोको आवश्यकताको पद सोपानको सिद्धान्तबाट आउने क्वेसन 100% मिल्यो, कुनै डाउटै छैन साथीहरू। हर्जबर्गको दुई तत्त्वको सिद्धान्त, हर्जबर्गको दुई तत्त्वको सिद्धान्त। हर्जबर्गले चाहिँ मोटिभेसनलाई दुईवटा फ्याक्टरमा चाहिँ विभाजन गरे। एउटा चाहिँ हाइजिन फ्याक्टर, हाइजिन फ्याक्टरलाई चाहिँ नेपालीमा आरोग्य तत्त्व भनिन्छ, आरोग्य तत्त्व भनिन्छ। यसभित्र चाहिँ विशेष गरी तलब भत्ताका कुराहरू चाहिँ पर्दछन्। तलब भत्ता, मान्छेलाई बढी तलब दियो, बढी हैन भत्ता दियो भने मान्छे चाहिँ उत्प्रेरित हुन्छ भन्ने सिद्धान्त हो हाइजिन फ्याक्टर। भने अर्को छ मोटिभेसनल फ्याक्टर। मोटिभेसनल फ्याक्टर यो भनेको चाहिँ उत्प्रेरक तत्त्व, उत्प्रेरक तत्त्व। अब यसले के भन्छ भन्दा मान्छेहरूलाई तलब भत्ता दिएर मात्रै मान्छे चाहिँ उत्प्रेरित हुँदैन। अब उसलाई चाहिँ अवसर दिनुपर्छ, जिम्मेवारी प्रदान पनि गर्नुपर्छ, अनि मात्र मान्छे उत्प्रेरित हुन्छ। पैसा मात्र दिएर मान्छे उत्प्रेरित हुँदैन भन्ने कुरो गरेका छन् हर्जबर्गले। यस प्रकार हर्जबर्गको दुई तत्त्वको सिद्धान्तको प्रतिपादक चाहिँ हर्जबर्ग। दुई तत्त्व भनेका चाहिँ हाइजिन फ्याक्टर र मोटिभेसनल फ्याक्टर। हाइजिन फ्याक्टर भनेको के, मोटिभेसनल फ्याक्टर के भन्ने कुरो चाहिँ क्लियर हुनुभयो। अब तेस्रो रहेको छ साथीहरू यक्स एन्ड फ्याक्टरका चाहिँ प्रतिपादक चाहिँ म्याकग्रेगर हुन्, म्याकग्रेगर हुन् र सन् 1960 मा उनले यस सिद्धान्तको चाहिँ प्रतिपादन गरेका हुन्। अब यो थ्योरी यक्सले चाहिँ के भन्छ भन्दा मान्छे अल्छी हुन्छ भन्छ। यो थ्योरीले के गर्छ, के भन्छ भन्दा मान्छे अल्छी हुन्छ। मान्छे स्वभावैले के हुन्छ, अल्छी हुन्छ, काम गर्न मन पराउँदैन। मान्छे अल्छी हुन्छ, काम गर्न मन पराउँदैन, काम गर्न मन पराउँदैन। काम गर्न मन पराउने न, काम गर्न मन नपराउने भएको हुनाले उसलाई चाहिँ के को खाँचो हुन्छ, डर, धम्की हैन निर्देशनको चाहिँ जरुरी हुन्छ। जब मान्छे अल्छी हुन्छ भने त्यसलाई मोटिभेसन गर्नुको निमित्त डर, धम्की, निर्देशन जरुरी हुन्छ भन्छ थ्योरी एक्सले। अब थ्योरी वाइले चाहिँ के भन्छ? अब थ्योरी वाइले चाहिँ के भन्छ भन्दा साथीहरू, मान्छे चाहिँ स्वभावैले फुर्तिला हुन्छन्। मान्छे स्वभावैले के हुन्छन्? मान्छे स्वभावैले फुर्तिला हुन्छन्, जाँगरिला हुन्छन्, अथवा मान्छे स्वपरिचालित हुन्छ, आफै बुझेर काम गर्छ। मान्छे के हुन्छ? स्वपरिचालित हुन्छ, के गर्ने के नगर्ने भन्ने एनालाइसिस आफै गर्छ र बुझ्छ, आफ्नै पहल कदमीमै काम गर्छ भन्छ थ्योरी वाइले चाहिँ। ए डर, धम्की, निर्देशन केही दिने जरुरी हुँदैन, आफ्नै स्वभावले चाहिँ काम गर्छ, मान्छे फुर्तिला हुन्छन्, स्वपरिचालित हुन्छन्, आफ्नै पहल कदमीमै काम गर्छन्। र यो अफिसमा चाहिँ थ्योरी एक्स र थ्योरी why दुवैको मिक्स भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ साथीहरू। चाहे होस् एक्सले के भन्छ वाइले के भन्छ भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। अब चौथो छ साथीहरू अपेक्षा सम्बन्धी सिद्धान्त। अपेक्षा सम्बन्धी सिद्धान्त। यो अपेक्षा ब्रुमुन, भिक्टर ब्रुमुन, यसले चाहिँ मान्छेका अपेक्षालाई पुरा गरियो भने ऊ चाहिँ कामप्रति हैन मोटिभेटेड हुन्छ भन्छ। प्रतिपादक चाहिँ विलियम ओचले गरेका छन्। यसमा के हुन्छ? थ्योरी एक्स र थ्योरी why को चाहिँ यो मिश्रण हो, दुवैका राम्रा पक्षहरूलाई चाहिँ मिलाएर थ्योरी जेड को प्रतिपादन चाहिँ उनले गरेका हुन् साथीहरू। ल साथीहरू, अहिलेसम्म मैले सिकाइमा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत सिकाइ स्थानान्तरण, स्मरण, बिस्मरण र उत्प्रेरणाको बारेमा चाहिँ चर्चा गरेँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो रचनात्मक सुझावको अपेक्षा गर्दै कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै, यदि यहाँहरूको सकारात्मक कमेन्ट आएमा फेरि भोलि अर्को भिडियो लिएर आउने, युनिट 4 सँग सम्बन्धित भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। साथीहरू, राम्रोसँग प्रिपेयर गर्नुहोला। यहाँहरूको जय होस्।